मेन्सुरेसनको क्वेसन सल्भ गर्दाखेरि सबभन्दा पहिलो कुरो है, सबभन्दा पहिलो कुरो डायग्राम। डायग्राम अनिवार्य। डायग्राम यदि बुझ्यौ भने, डायग्राम यदि तिमीले बनाउन सक्यौ भने 80% प्रब्लम सल्भ भइदिन्छ। हेलो फ्रेन्ड्स, जय नेपाल। आज हामी कम्पलसरी म्याथमेटिक्सको इजी टपिक्सबाट चाहिँ सुरु गर्न गइरहेछौँ हामी आफ्नो कम्पलसरी म्याथको जर्नी। फर्स्ट टपिक चाहिँ रहेको छ मेन्सुरेसन। मेन्सुरेसनको चाहिँ पिरामिड है। फर्स्ट मेन्सुरेसन युनिटको चाहिँ फर्स्ट च्याप्टर चाहिँ रहेको छ पिरामिड। पिरामिड भनेको के हो त? मैले आफ्नो हातले बनाएँ यो पिरामिड है। यो पिरामिड छ जसमा चाहिँ यसलाई हामी के भन्छौँ? बेस। यसलाई हामी के भन्छौँ? बेस। र बेसको साइडमा हामी हेर्न सक्छौँ कि यहाँ चारवटा ट्रायङ्गल छ। यहाँ चाहिँ कतिवटा ट्रायङ्गल छ? चारवटा। यसमा साइडमा चाहिँ ट्रायङ्गलहरू र सबैको चुच्चो सबै चाहिँ के भएको छ भने, अब जस्तो कि यो फर्स्ट ट्रायङ्गल छ, यो पहिलो ट्रायङ्गुलर साइड छ र यसपछि यो के हो? दोस्रो ट्रायङ्गुलर साइड र दुइटै के भएको छ? एकअर्कासँग टाँसेको रहेछ है। दोस्रो र तेस्रो, तेस्रो पनि के भएको छ? एट्याचमेन्ट भएको छ है, यहाँ टाँसेको छ। तेस्रो र चौथो, चौथो पनि के भएको छ? टाँसिएको छ। यहाँ चारवटा साइड छ है, 1, 2, 3, 4 है। मतलब भन्नु पर्यो भने एउटा राइट, एउटा लेफ्ट, एउटा टप, एउटा बटम, चारवटा साइड रहेको छ। यो चारवटै साइडलाई यदि हामी एकअर्कासँग टाँस्यो भने यहाँ पोइन्टेड, यसलाई एपेक्स भन्छौँ हामी, यो पोइन्टेड चुच्चो जस्तो चाहिँ बन्छ, इजिप्टको पिरामिडको जस्तो। र यो पिरामिड कहाँ उभिरहेछ होइन, कहाँ हामी यसलाई यसरी राख्ने हो है, त यसलाई के भन्छौँ हामी? यसको लोवर सर्फेसलाई, यसको तलको सर्फेसलाई हामी के भन्छौँ? बेस है। तलको सर्फेसलाई के भन्छौँ हामी? बेस। र यसको एरियालाई हामी के भन्छौँ? बेस एरिया है। त पिरामिड यो, this is called as what? Pyramid. इङ्ग्लिसमा यसलाई लेख्नु पर्यो भने थ्री डाइमेन्सनल सोलिड अब्जेक्ट। यो थ्री डाइमेन्सनल हो। थ्री डाइमेन्सनल भनेको के हो त? त वान डाइमेन्सनमा मात्र लेन्थ हुन्छ अथवा ब्रेथ मात्र हुन्छ। टु डाइमेन्सनमा के हुन्छ भने लेन्थ र ब्रेथ दुइटै हुन्छ। तर थ्री डाइमेन्सनलमा के हुन्छ? Length, breadth and height, L into B into H, अथवा लेन्थ ब्रेथ हाइट तिनटै हुन्छ। जस्तो कि हाम्रो कोठाको एउटा कुना ल्याउँ त यो लेन्थ भयो, त्यो चाहिँ ब्रेथ भयो, अनि माथिको चाहिँ के भयो? हाइट। यसलाई के भन्छ हामी? Two dimensional. यदि हामी हाइट लिएनौँ, लेन्थ र ब्रेथ मात्र लियो भने त्यो के भइदिन्छ? Two dimensional. त्यसमा पनि यदि हामी ब्रेथ लिएनौँ त त्यो के भइदिन्छ? One dimensional. So पिरामिडमा के छ यहाँ हेरौँ त, यो लेन्थ भयो, यो ब्रेथ भयो, अनि यो चाहिँ के भयो? हाइट हो कि होइन? यो यसको के भयो? हाइट। अब हाइट अब यसको भित्र चाहिँ कसरी देखाउने त माथिदेखि तलसम्मलाई के भन्छौँ हामी? हाइट है। So a three dimensional solid object with a polygonal base. Polygonal भनेको के हो? पोलिगोनल भनेको तलको अब बेस रेक्ट्याङ्गल पनि हुनसक्छ है, ट्रायङ्गुलर पनि हुनसक्छ, जति पनि नम्बर पनि हुनसक्छ, pentagon, hexagon, whatever be the number of base हुनसक्छ है। So polygonal base and the triangular lateral surface area. Triangular lateral surface area, lateral surface area भनेको के हो? साइडको एरिया। ल्याटरल सर्फेस एरिया भनेको जहिले पनि के बुझ्ने? साइडको सर्फेस एरिया। त्यसलाई हामी के भन्छौँ? पिरामिड। यसलाई हामी के भन्छौँ? पिरामिड है। त अब पिरामिडको कुरा गर्छौँ भने पिरामिडको अब यहाँ त म अब यसरी देखाउन सक्दिनँ है, त डायग्रामेटिकली बुझौँ कि पी चुच्चोदेखि लिएर ए, ए भनेको सेन्टर, पीदेखि एलाई हामी के भन्छौँ? पीदेखि एलाई हामी के भन्छौँ? Height, height of the pyramid. र हाइट अफ the pyramid के हुन्छ? जहिले पनि पर्पेन्डिकुलर हुन्छ। हाइट अफ the pyramid के हुन्छ? जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर टु the base. बेससँग के हुनु पर्यो? पर्पेन्डिकुलर। त्यस्तै पी र बी पनि हाइटै हो, तर यसलाई के भन्छौँ हामी? Slant height. P र बी भनेको के हो? Slant height. पीदेखि बीसम्मको लागि हामी स्ल्यान्ट हाइट भन्छौँ, जुन चाहिँ एलले डिनोट हुन्छ। जुन चाहिँ केले डिनोट हुन्छ? एलले है। हाइट चाहिँ केले डिनोट हुन्छ?
एचले। स्ल्यान्ट हाइट चाहिँ केले डिनोट हुन्छ? एलले। स्ल्यान्ट हाइट भनेको साइडको हाइट। स्ल्यान्ट हाइट भनेको के हो? साइडको हाइट। जस्तो कि यो हेरौँ, जस्तो कि यो 2 नम्बर साइडको ट्रायङ्गलको के छ? यो सिधा माथिदेखि लिएर सिधा तलसम्म छ कि छैन? त यो के भयो हाम्रो स्ल्यान्ट हाइट है। र यो चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ। यो चाहिँ कति हुन्छ? 90 डिग्री है। स्ल्यान्ट हाइट के हुन्छ? 90 डिग्री हुन्छ, जसलाई हामी एलले डिनोट गर्छौँ। अब तीनवटा फर्मुला, मेन फर्मुला छ बुझ्नुपर्ने पिरामिडमा। पहिलो छ lateral surface area of the pyramid. Lateral surface area of the pyramid भनेको के हो? साइडतिरको, जस्तो कि यो पिरामिड भयो त ल्याटरल सर्फेस एरिया भनेको के हो? अब मानौ पेन्ट गर्नु छ, मानौ के गर्नु छ हामीलाई? पेन्ट गर्नु छ। त म पहिलो ट्रायङ्गुलर सर्फेस एरिया, पिरामिडको पहिलो ट्रायङ्गुलर सर्फेस एरिया म के गर्छु? यहाँ पेन्ट गर्छु, दोस्रो गर्छु, तेस्रो पनि गरेँ, चौथो पनि गरेँ। त ल्याटरल सर्फेस एरिया भनेको के हो? चारवटै साइडको, अथवा यहाँ चारवटा छ, चारवटाको कुरा नगरौँ अहिले, मतलब यो साइडको एरियाहरूको जोड, yes, total area of the triangular faces, total area of the triangular faces. कतिवटा ट्रायङ्गुलर फेसेस छ त हैन? यसमा चारवटा छ। प्राय स्ट्यान्डर्ड हाम्रो स्क्वायर बेस पिरामिड छ है सिलेबसमा। त यो साइडमा कतिवटा ट्रायङ्गुलर फेसेस छ त त्यो सबैको एरियालाई हामीले के गर्नु छ? पालै पालो अब यसको एरिया निकाल्ने, एक नम्बरको, दुई नम्बरको एरिया निकाल्ने। यो के को फिगर छ? ट्रायङ्गलको। त पहिलो ट्रायङ्गलको निकाल्ने हैन, फर्स्ट साइड एरिया, त्यसपछि सेकेन्ड साइड। अब दिएको डाटाहरूबाट निकाल्ने हो, त्यो चाहिँ हामी गरौँला। त first side, second side, third side, fourth side, जति पनि साइडको एरियाहरू छ, फेरि यसलाई उठाउने होइन है फेरि। त यो साइडको अब तल कसरी पेन्ट गर्न सक्छु? गर्न सक्छु म? गर्न सक्दिनँ है, यो त फिट भइसकेको छ। त lateral means side, lateral means साइडको एरियालाई हामी के भन्छौँ? ल्याटरल सर्फेस एरिया, जुन चाहिँ के हुन्छ? Sum of the area of triangular faces, ट्रायङ्गलको कतिवटा फेसेसहरू छन् सबैको एरियाको जोड दिएको डाटाबाट है निकाल्ने। Second number total surface area. Total surface area भनेको के हो? टोटल मतलब साइडको त छँदैछ, अब यसलाई हामी उठाएर पनि तल पनि के गर्नु पर्यो? पेन्ट गरिदिनु पर्यो। मतलब साइडको त छँदै थियो अनि प्लस तलको एरियालाई पनि हामीले के गरिदिनु पर्यो? पेन्ट गरिदिनु पर्यो। त तल के छ? बेस एरिया छ कि छैन? त हामी के गर्छौँ? पहिला तल पेन्ट गरौँ है। त बेस एरिया गरिसक्यो, प्लस साइडको एरियाहरूलाई हामी के भन्छौँ? Total area of triangular surfaces, or हामी यसलाई के लेख्न सक्छौँ? हामी यसलाई अर्को के लेख्न सक्छौँ? Base area plus lateral surface area. यसलाई हामी के लेख्न सक्छौँ? Base area plus lateral surface area भनेकै के हो? Total surface area. Volume कसरी निकाल्ने? त एउटा चिज चाहिँ याद राख है, जति पनि चुच्चो भएको अब्जेक्टहरू छ नि, जति पनि यो चुच्चो पोइन्टेड भएको अब्जेक्टहरू छ नि, उनीहरूको भोल्युम निकाल्दाखेरि 1/3 गर्ने है, बुझ्यो? जति पनि चुच्चो भएको अब्जेक्टहरू छन् त्यसको भोल्युम निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो? 1/3 गरिदिनु पर्यो। अनि भोल्युमको फर्मुला एउटा के छ? Base area into height. Base area भनेको यो बेस एरिया भइगयो, हाइट भनेको के हो? माथिदेखि तलको सिधा सिधा भर्टिकल, यस एकदम भर्टिकल 90 डिग्री, यो पीदेखि ए को हाइटलाई हामी के भन्छौँ? भर्टिकल हाइट भन्छौँ हामी है। त base area into height, 1/3 base area into height. त this is the, यो चाहिँ के भयो? पिरामिड है। त पिरामिडको तिनवटा चिज हुन्छ, ल्याटरल सर्फेस एरिया, साइडको सर्फेस एरिया, अनि त्यसपछि यो भयो बेस एरिया है। त ल्याटरल सर्फेस एरिया भनेको साइडको सबै ट्रायङ्गलहरूको एरिया। टोटल सर्फेस एरियामा के आइदिन्छ? टोटल भनेको तल पनि पेन्ट गर्ने हो, साइडमा पनि पेन्ट गर्ने हो, जम्मा टोटल सबै यो वस्तुलाई चारैतिरबाट खेलाउनु पर्यो, घुमाउनु पर्यो है। त base area plus lateral surface area भइदियो। भोल्युम चुच्चो भएको अब्जेक्ट छ, चुच्चोमा के हुन्छ? 1/3 अनि बेस एरिया इन्टु हाइट गरिदिने। यो चाहिँ हामी भोल्युम अफ the pyramid मजाले निकाल्न चाहिँ सक्छौँ है। त अब चाहिँ एक्सर्साइजतिर लागौँ है। टाइप 1 क्वेसन गरौँ पिरामिड रिलेटेड।
हैन, Problem related to find volume, पिरामिडको volume related question चाहिँ हामी सल्भ गरौँ। यो क्वेसन चाहिँ 2079 क्वेसन नम्बर 13 मा चाहिँ सोधेको रहेछ है। क्वेसन नम्बर 13 मा 2079 मा बितेको वर्ष। क्वेसन के छ? The given solid is square base pyramid. The given solid is a square base pyramid. मतलब यो पिरामिडको जुन बेस छ, यो पिरामिडको जुन बेस, बेस भनेको तलको, अब डायग्रामेटिकली फिगर हैन, हामी फिगरली यदि बुझ्यो भने हाम्रो जुन यो पिरामिड छ हैन, लाइक यस्तै पिरामिड छ, यसको बेस चाहिँ के छ? स्क्वायर छ। बेस चाहिँ के हो? स्क्वायर हो। If the length of the side is 8 centimeter, if the length of the side, length of the side भनेको साइडको लेन्थ है, यो स्क्वायर बेस्ड पिरामिडको यो साइडको लेन्थ चाहिँ के छ भने 8 सेन्टिमिटर छ। And its slant height, slant height भनेको यो हाइट यदि हाम्रो 5 सेन्टिमिटर छ भने find the volume of the pyramid. त सबभन्दा पहिला हामी के बुझ्नु पर्यो यसमा, रफली के बुझ्नु पर्यो, यदि हामीलाई भोल्युम अफ the pyramid यदि निकाल्नु छ, हाम्रो फर्मुला के छ? पिरामिड चुच्चो भएको अब्जेक्ट छ, त्यही भएर हामी के लेख्छौँ 1/3 into base area into height. त हामीलाई 1/3 त नम्बर भइसक्यो, अब बेस एरिया पहिला निकाल्नु पर्यो अनि त्यसपछि हाइट निकाल्नु पर्यो। दुइटैको भ्यालु यदि हामी राख्यौँ भने बल्ल हाम्रो भोल्युम चाहिँ के हुन्छ भने भोल्युम हामी निकाल्न सक्छौँ। त बेस एरिया त स्क्वायर बेस्ड छ हैन, त बेस के छ हामी के लेख्न सक्छौँ? स्क्वायर बेस पिरामिड छ हैन, त यो के हो? Square base. अब स्क्वायर बेस बुझ्नु पर्यो भने अब स्क्वायर भनेको के हो? स्क्वायर भनेको के हुन्छ? स्क्वायर भनेको यो यदि 8 सेन्टिमिटर छ भने यो पनि कति हुन्छ? 8 centimeter. Square, what is the definition of square? All the sides are equal है। स्क्वायर भनेको लेन्थ र ब्रेथ यदि इक्वल छ भने त्यसलाई हामी के भन्छौँ? स्क्वायर। यसरी हामी काटेको याद छ कि छैन? All sides are equal. त यसको लेन्थ पनि कति भयो? 8 सेन्टिमिटर। यसको ब्रेथ पनि कति भयो? 8 सेन्टिमिटर। त अब यसको एरिया के हुन्छ? त हामी के लेख्छौँ यहाँ? Base area of the square based pyramid is, base area कति हुन्छ? त base area, area of the square भनेको के हो? एरिया अफ the square भनेको एल स्क्वायर, अथवा यो बी छ त बी र एल त सेम छ, त यो पनि के भइदियो? एल भइदियो। एरियाको फर्मुला के छ रेक्ट्याङ्गलको? एल इन्टु बी, त एल इन्टु बी के छ? एलकै बराबर छ, त एल हुन्छ, के हुन्छ? L square. त एरिया अफ the square के हुन्छ? L square. फर्मुलाहरू लिस्ट बनाउने है, फर्मुलाहरू हाम्रो बुकमा हुन्छ, टेन सेटमा हुन्छ, प्र्याक्टिस बुकमा हुन्छ, म्यानुअलमा हुन्छ, नेटमा छ हैन। त फर्मुलाको पहिला के गरौँ हामी? लिस्ट कण्ठ चाहिँ गर्नु पर्यो है। त यो मेन्सुरेसन च्याप्टर भनेको के हो? बस फर्मुला घोक्ने, कहाँबाट आछ, कसरी भएको छ, त्यस्तै उतातिर दिमागै नलगाउने, सिधै फर्मुला घोक्ने हो र त्यसपछि क्वेसन चाहिँ हामी के गर्ने हो? सल्भ गर्ने प्रति चाहिँ लागौँ। So base area of the square based pyramid is square भएको हुनाले के हुन्छ फर्मुला? L square. अब एल को ठाउँमा कति छ? 8। त 8 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर कति भइदिन्छ? 64 centimetre square. ल, दुईटा भ्यालुबाट एउटा भ्यालु चाहिँ हाम्रो निस्कियो। अब हाइट निकालौँ। त हाइट कसरी निकाल्ने? त एउटा कुरा के ध्यान दियो, यो स्ल्यान्ट हाइट छ, ल यो पी दियो, यो ए दियो, अनि यसलाई के गर, यसलाई सिधा तल ल्याउँ, सिधा के गर, सिधा के गरौँ, यसलाई सिधा तल ल्याउँ, सिधा। अनि त्यसपछि के हुन्छ भने यसको प्यारलेलमा यो जान्छ है, यसको के हुन्छ प्यारलेलमा चाहिँ के हुन्छ यो जान्छ है, यसको प्यारलेलमा, र यो चाहिँ के हुन्छ 90 डिग्री हुन्छ।
यसको प्यारलेलमा, अनि यो चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ। अब पिएबी अथवा पिबिए को कुरा गरौँ। अब एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो कि बनेन? पी, बी र ए। अब यो चाहिँ हामी किन गर्न गइरहेछौँ भने हाइट निकाल्नलाई। हामी यो किन गर्न गइरहेछौँ? हाइट निकाल्नु छ हामीलाई। पी र बी हाइट निकाल्नु छ हामीलाई। अब पी र बी कसरी निकाल्ने होला? एकैछिन। अब हेरौँ, यो 8 सेन्टिमिटर छ, यो लेन्थ के छ भने 8 सेन्टिमिटर छ, त यो लेन्थको आधी यो हुन्छ है। जहिले पनि यदि यस्तो टाइप्सको छ भने यसको प्यारलेल चाहिँ के छ भने यो छ, त यो चाहिँ के हुन्छ भने यसको आधी चाहिँ के हुन्छ? यो हुन्छ है। त यो 8 सेन्टिमिटर छ, त बिए कति भयो? नभए एउटा ट्रायङ्गल कोरौँ पिबिए, पिबिए जहाँ एङ्गल बीमा के छ? 90 डिग्री छ, यो 8 सेन्टिमिटर छ, यो 8 सेन्टिमिटर छ र यो चाहिँ के हुन्छ भने यो आधीमा हुन्छ। किनभने यो जुन हाइटवाला पोइन्ट छ नि, यो पोइन्ट बी, यसले के गर्छ भने यसलाई आधी पार्छ र यसलाई यताकोलाई पनि के गर्छ भने आधी पार्छ। मतलब बी पोइन्ट जुन छ नि त्यो मिड पोइन्ट हो, त्यो चाहिँ के हो? मिड पोइन्ट, बिचको पोइन्ट। त बी पोइन्टले यो लाइनलाई पनि के गर्छ भने आधीमा, हेर यो लाइन के छ, यो लाइन यति लेन्थ भएको 8 सेन्टिमिटर, त यहाँ पनि 8 सेन्टिमिटर हुन्थ्यो होला, हो कि होइन? हुन्छ है। त यहाँ पनि 8 सेन्टिमिटर हुन्छ, तर यो बी पोइन्ट के गर्छ भने यो लाइनलाई सिधै आधी पारिदिन्छ है। त बिए भनेको हामी के लेख्न सक्छौँ डाइरेक्टली? 4 सेन्टिमिटर। स्ल्यान्ट हाइट, साइडवाला हाइट कति छ? 5 सेन्टिमिटर। अब हेर त यो राइट एङ्गल ट्रायङ्गल पिबिएमा एक प्रकारले के भइदियो, मानौँ यहाँ अब थिटा पिटा केही छैन भने यसलाई हामी पर्पेन्डिकुलर मान्न सक्छौँ, यसलाई हामी बेस मान्न सक्छौँ र यो 90 डिग्रीको अपोजिटमा भएको हुनाले यसलाई के मान्यो हामी? हाइपोटेनस। त अब हाइट भनेको यही पर्पेन्डिकुलर होइन, पीदेखि बीलाई हामी पर्पेन्डिकुलर हो कि होइन? त पर्पेन्डिकुलर के भयो? यहाँ पो पर्पेन्डिकुलर छ त, यो एच भनेको फेरि हाइपोटेनस हो है। त यो पर्पेन्डिकुलर छ, तर यो पर्पेन्डिकुलर लाइन त पिरामिडको लागि के हो? पिरामिडको लागि त हाइट हो। त हामी यहाँ पर्पेन्डिकुलर निकालौँ। त फ्रम the Pythagoras theorem के गर्ने, हामी यसमै गरौँ है। अब के लेखौँ? Now diagram बनायो, अब लेखौँ इन ट्रायङ्गल पिबिए है, h square equal to p square plus b square. From the Pythagoras theorem के लेख्न सक्छौँ हामी? फ्रम पाइथागोरस थ्योरम हाइपोटेनस कति हो? 5 सेन्टिमिटर। त 5 को स्क्वायर प्लस p को स्क्वायर प्लस b कति छ? 4 को स्क्वायर, और 5 को स्क्वायर 25, p को स्क्वायर प्लस 4 भनेको 16, और p square equal to के हुन्छ? 25 प्लस 16 उता गयो भने के हुन्छ? माइनस 16 कति भयो? 9। देयरफोर p equal to के हुन्छ? रुट अन्डर 9 इक्वल टु के हुन्छ? 3 सेन्टिमिटर। त पर्पेन्डिकुलर कति भइदियो? 3 सेन्टिमिटर है। पर्पेन्डिकुलर के भइदियो? 3 सेन्टिमिटर, जुन चाहिँ के को बराबर छ? पिबी को बराबर छ, र जुन चाहिँ के भइदिन्छ? हाइट अफ पिरामिड है। 3 सेन्टिमिटर के भयो? पी र बी, पिबी भनेको हाइट अफ the के भयो? पिरामिड। अब हामीलाई बेस एरिया थाहा भइसक्यो, हाइट पनि हामी निकालिसक्यौँ। त अब के निकाल्नु छ? Now again के लेख्छौँ हामी? एगेन भोल्युम इक्वल टु के हुन्छ? 1/3 base area into height. त 1/3 बेस एरिया कति निकालेको थियो हामी?
64, 64 इन्टु हाइट कति निकाल्यो भर्खरै? 3 3, त 1 बाई 3 को 3 गयो, आन्सर कति आयो? 64 सेन्टिमिटर। सबै युनिटहरू केमा छन्? सेन्टिमिटर। भोल्युमको युनिट क्युब, भोल्युमको unit cube, answer 64 centimetre cube answer है त। पिरामिडको क्वेसन चाहिँ रिलेटेड हैन, प्रब्लम रिलेटेड टु भोल्युमको अर्को क्वेसन के रहेछ जुन चाहिँ 2079 मा क्वेसन नम्बर 13 मा सोधेको रहेछ है जीपीमा। A square based silver pyramid has a base side 12 centimeter. Square base रहेछ है। स्क्वायर भनेको के हो? स्क्वायर बेस, बेस भनेको तल, जुन चाहिँ के हो? स्क्वायर हो। सबै साइडहरू इक्वल भयो भने त्यसलाई हामी के भन्छौँ? स्क्वायर बेस पिरामिड, जसको लेन्थ चाहिँ कति रहेको छ? 12 सेन्टिमिटर है। And slant height is 10 centimeter. Slant height is 10 centimeter. Slant height भनेको साइडको हाइटलाई हामी के भन्छौँ? Slant height is 10 centimeter. यो पोइन्टलाई पी दिउँ, यो पोइन्टलाई ए दिउँ है। If 1 cubic centimeter contains 10.5 gram, एक क्युबिक सेन्टिमिटर, क्युबिक सेन्टिमिटर मतलब के भयो? सेन्टिमिटर क्युब, भोल्युमको युनिट रहेछ। क्युबिक मिन्स क्युब। त एक सेन्टिमिटर क्युबमा यदि 10.5 ग्रामको सिल्भर, मतलब यो चाँदीको पिरामिड चाहिँ बनाएको रहेछ है। त एक सेन्टिमिटर क्युबमा यदि 10.5 ग्राम यदि सिल्भर रहेको छ भने कति सिल्भर चाहिन्छ त यो पिरामिड बनाउनलाई? त पिरामिड केले बनेको छ? सिल्भरले। एक क्युबिक सेन्टिमिटरमा कति ग्राम रहेछ? 10.5 ग्राम। त यो के हो? भोल्युमसँग रिलेटेड छ। यो क्वेसन के हो? भोल्युमसँग रिलेटेड छ है। त भोल्युम निकालौँ। त भोल्युमको फर्मुला के हुन्छ? रफली यदि हामी पिरामिडको भोल्युमको फर्मुला यदि लेख्छौँ भने भोल्युम इक्वल टु के हुन्छ? चुच्चोवालाको 1/3 हुन्छ है। अनि इन्टु के हुन्छ? Base area into height. त बेस एरिया त हामी मजाले निकाल्न सक्छौँ। यहाँ लेखौँ, के लेख्छौँ हामी? सोल्युसन है। त बेस एरिया के छ? बेस एरिया, अब बेस एरिया के छ? बेस के को छ? Square based pyramid, square based pyramid है। त बेस एरिया भनेको के हो? बेस एरिया, अब बेस एरिया लेख्नुभन्दा पहिला एउटा डाटा चाहिँ अझ लेख्नुपर्ने है। हामी के लेखौँ? Length of side of square base A equal to 12 centimeter है। त अब यहाँ के लेख्छौँ हामी? Base area, length of side of square base कति? स्क्वायर बेसको लेन्थ कति छ? 12 सेन्टिमिटर, जुन मैले ए इक्वल टु 12 लेखेँ, 12। बेस एरिया भनेको कति हो? बेस एरिया मतलब यो स्क्वायर भयो, त स्क्वायरको एरिया के हुन्छ? एल स्क्वायर। त यहाँ ए मैले माने त यहाँ के हुन्छ? ए स्क्वायर। यो मात्रै नोटेसन छ है। अब यहाँ एल लेख्यो भने स्ल्यान्ट हाइट पनि एलले नै डिनोट हुन्छ, त लफडा भइदिन्छ है। त्यही भएर मैले के गरेँ, यसलाई एल नमानिकन मैले ए माने है। र area of the square, स्क्वायरको एरिया कति हुन्छ? एल स्क्वायर। त एलको ठाउँमा के लेखेँ? ए स्क्वायर। ए कति छ? 12। त 12 इन्टु 12 दुईटा भयो त के हुन्छ? Centimetre square. 12 into 12 कति हुन्छ? 144 centimetre square. Base area आइदियो। नाउ अब हामी के गर्छौँ? अब हाइट निकाल्ने। अब चाहिँ के गर्छौँ? हाइट निकाल्छौँ। त हाइट कसरी निकाल्ने त? अब है, अब हाम्रो मुख्य मुद्दा चाहिँ यो भित्रकै अपरेसन गर्नमा चाहिँ अलिकति के हुन्छ भने अलिकति टाइम लाग्छ, अथवा मेन चिजै त्यही हो बुझ्नु पर्ने। त हाइट के हुन्छ? हाइट त यहाँ पर्पेन्डिकुलर हुन्छ है। हाइट के हुन्छ? सिधै मिड पोइन्टमा गएर के भइदिन्छ? पर्पेन्डिकुलर। र यसलाई र यसलाई जोडिदिउँ र यो पोइन्टलाई के दिउँ? बी। अब हामी पिबिए को कुरा गर्छौँ भने पी र बी सिधा छ, पी र ए अलिकति स्ल्यान्टेड हाइट छ है। यो के भयो हाम्रो? पी, यो पोइन्ट पी भयो। बी चाहिँ हामी यहाँ लेखौँ अनि ए चाहिँ हामी यहाँ छ है। त यो के हो? मिड पोइन्ट छ है। अब मिड पोइन्ट यो लेन्थ जति छ त्यत्तिकै यो लेन्थ पनि हुन्छ, हो कि होइन? यो लेन्थ, अब यो स्क्वायर बेसको यसको जति लेन्थ छ नि 12 सेन्टिमिटर, यसको अपोजिट साइड पनि 12 सेन्टिमिटर हुन्छ र स्क्वायरमा त सबै साइड इक्वल हुन्छ। यो पनि 12 सेन्टिमिटर, यो पनि 12 सेन्टिमिटर। तर यो जुन ट्रायङ्गलको बी र ए लेन्थ छ नि, बी र ए लेन्थ छ, अब यसलाई के गर्ने, यसलाई मानौँ सिडी दिउँ है। त सिडी जति हुन्छ नि, सिडी, सी र डी, सिडी यदि 12 सेन्टिमिटर छ भने यसको ठ्याक्क यो के भइदिन्छ, आधी भइदिन्छ है। यो एबी चाहिँ बिए के भइदिन्छ, यसको ठ्याक्क आधी भइदिन्छ, किनभने बी कस्तो पोइन्ट हो, मिड पोइन्ट हो। त यो लाइन, यो लाइन है, यो लाइन र यो लाइन के छ, एकअर्काको प्यारलेल हुन्छन्, प्यारलेल, अनि यसको आधी हुन्छ यो है, यसको के हुन्छ, आधी हुन्छ यो। त 12 को आधी कति भयो, 6 सेन्टिमिटर। त यहाँ के लेख्छौँ हामी, 6 सेन्टिमिटर। स्ल्यान्ट हाइट, साइडवाला हाइट कति दिएको छ, 10 सेन्टिमिटर। कति दिएको छ, 10 सेन्टिमिटर। हाइट भनेको पिबी हो, हाइट भनेको पिबी हो, हाइट। त हामी यहाँ के गर्छौँ, अब हाइट चाहिँ हाइट र हाइपोटेनसमा फेरि कन्फ्युजन हुन्छ है। यहाँ के लेख्छौँ हामी, यहाँ के लेख्छौँ, हाइटै लेख्ने हो, ल हाइटै लेखिदिउँ है। त हामी अब के लेख्छौँ, in right angle triangle PBA, दुईटा साइड पत्ता लागिसक्यो भने तेस्रो साइड पत्ता लगाउन एकदम सजिलो छ, according to the Pythagoras theorem है। के लेख्छौँ, From Pythagoras theorem in triangle PAB मा के हुन्छ, हाइपोटेनस के हो, P र A, P र A हैन। त PA को होल स्क्वायर हाइपोटेनस को स्क्वायर इक्वल टु परपेन्डिकुलर को स्क्वायर के हुन्छ, P र B को होल स्क्वायर है, अनि प्लस के हुन्छ, B र A बेसको, त के हुन्छ, B र A बेसको होल स्क्वायर है। हाइपोटेनसको स्क्वायर इक्वल टु के हुन्छ, परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। साइड हेर न, PB भनेको परपेन्डिकुलर, परपेन्डिकुलर, BA भनेको बेस, बेस, अनि PA भनेको के थियो, हाइपोटेनस। त PA भनेको कति हो, 10 को स्क्वायर, PB भनेको कति भइदियो, हाइट, B हाइटको स्क्वायर, BA भनेको 6 को स्क्वायर और 100 है, 10 को स्क्वायर 100, 6 को स्क्वायर कति हुन्छ, 36, यो प्लसमा छ उता आयो भने के हुन्छ, 36 इक्वल टु एच स्क्वायर। यहाँबाट हामी के लेख्न सक्छौँ, यसलाई उल्टो गरिदिउँ, h square equal to 100 minus 36 कति हुन्छ, 64 है, 64। अब के लेख्न सक्छौँ हामी, एच स्क्वायर इक्वल टु 8 को स्क्वायर अथवा 8 को स्क्वायर अब भनिदिउँ है। अब एच इक्वल टु के भइदिन्छ, 8 भइदिन्छ, स्क्वायर स्क्वायर के भइदिन्छ, क्यान्सल भइदिन्छ। यसरी पनि बुझेनौ भने अर्को एकदम सजिलो तरिकाले बुझौँ है। एच भयो, रुट स्क्वायर उता गयो भने के हुन्छ, स्क्वायर रुट भइदिन्छ, 64, 64 को रुट स्क्वायर रुट के हुन्छ, 8 है। त 8 भयो। हाइट हाम्रो कति आइदियो, 8। अब भोल्युमको फर्मुला, भोल्युम त हामी मजाले निकाल्न सक्छौँ, बेस एरिया आइदियो, हाइट आइदियो। अब हामी के लेख्छौँ एगेन है, volume is equal to के हुन्छ, 1/3, किन पिरामिडको चुच्चो छ त 1/3 हुन्छ, इन्टु के हुन्छ, बेस एरिया इन्टु हाइट। त 1/3 बेस एरिया कति छ, 144, हाइट कति आयो, 8। यसलाई र यसलाई क्यान्सल गर, 4 तिया 12, 4 आठे 8 3 24, 3 तिया 9, 3 चौका 12, 2 3 आठे 24 है, यति आयो। अब यसलाई क्यालकुलेट गर्छौँ भने अठी अठी 64, 6 8 चौक 32, 6 38 सेन्टिमिटर के आयो, क्युब। Then है यहाँ के छ, यति भोल्युम भयो हाम्रो, के भयो, पिरामिडको भोल्युम। पिरामिडको भोल्युम कति भइदियो, 384 सेन्टिमिटर क्युब। अब के भन्छ कि if 1 क्युबिक सेन्टिमिटर मतलब 1 सेन्टिमिटर क्युबमा 10.5 ग्रामको सिल्भर चाहिन्छ भने यति सेन्टिमिटर क्युबमा कति चाँदी चाहिन्छ, कति सिल्भर चाहिन्छ त यसलाई बनाउनलाई? अब के लेख्ने? 1 सेन्टिमिटर क्युब है or 1 centimeter cube equal to 10.5 gram of silver है। और एकमा यदि यति छ भने योभन्दा एकभन्दा बढ्ता गरिरहेछौँ, एकभन्दा बढी निकाल्न गइरहेछौँ भने मल्टिप्लाई हुन्छ। जस्तो कि एउटा चक्लेटको दाम 2 रुपियाँ छ भने दुईटा चक्लेटको के हुन्छ? 2 2 जा 4, तिनवटा चक्लेटको number of chocolate into price of one chocolate, 2 3 जा 6, 6 रुपियाँ पर्छ तिनवटा चक्लेटको। त्यस्तै 1 सेन्टिमिटरको यति ग्राम भयो भने यति सेन्टिमिटरको कति हुन्छ? 384 सेन्टिमिटर क्युबको कति हुन्छ? 384 into 10.5 gram of silver. अब यसको चाहिँ आन्सर, अब यसको आन्सर कति हुन्छ? 384 0 प्लस 2 150, 150 प्लस 40 प्लस 2, यसको कति हुन्छ? 2 4 5 4 9 9 4 5 5 4 4 5 4 9 4 13 के 3 5 4 9 4 5 4 9 4 13 के 3 हासिल 1 अनि 1 8 1 9 10 हासिल 1, यति ग्राम आन्सर हुन्छ है त। है त यो भयो हाम्रो भोल्युम र यो भयो भोल्युम अनि यो चाहिँ कति ग्राम अफ सिल्भर चाहिन्छ भन्ने कुराको आन्सर है त। क्वेसन चाहिँ रहेको छ the area of the four triangular surfaces है of a square based pyramid is 240 square centimeter and if the length of the one side of the square is 12 centimeter, what is the volume of the pyramid? त क्वेसन स्लो मोसनमा पढौँ। The area of four triangular surfaces, चारवटा ट्रायङ्गुलर सर्फेसेस, जुन ट्रायङ्गुलर सर्फेसेस एक साइडको मैले निकाले, यस्तै यस्तै चारवटा ट्रायङ्गुलर सर्फेसेस अनि त्यो पनि के रे स्क्वायर बेस्ड, मतलब स्क्वायर बेस्ड भनेको यसको सबै साइडहरू के हुन्छन् भने इक्वल हुन्छन् र त्यसको चारवटा ट्रायङ्गुलर सर्फेसेसको चाहिँ एरिया कति छ? 240 स्क्वायर सेन्टिमिटर। त यसलाई कसरी सल्भ गर्ने? अब पहिला के लेखौँ? सल्युसन लेख्नु पर्यो, गिभेन लेख्नु पर्यो है। अब गिभेनमा कुनै चिजको यदि भ्यालु दिएको छ भने त्यहाँबाट हामी कुनै भेरिएबल निकाल्ने हो है। त अब भ्यालु के को दिएको छ त? चारवटा ट्रायङ्गुलर सर्फेस हैन, चारवटा, अलिकति क्लियरली लेखौँ है। के लेख्न सक्छौँ हामी? Area of four triangular surface equal to कति भयो? 240 centimeter square. चारवटा ट्रायङ्गुलर सर्फेसको एरिया कति छ? 240 centimeter square. त एउटा ट्रायङ्गुलर सर्फेसको के हुन्छ? एउटा ट्रायङ्गल त्यति लामो किन लेख्ने है। एउटा ट्रायङ्गलको एरिया कति भइदिन्छ? 240 by 4 centimeter square. यो कति भयो? 60 सेन्टिमिटर स्क्वायर भयो। त एउटा ट्रायङ्गुलर सर्फेसको कति एरिया भइदियो? यो कति एरिया भइदियो? 60 सेन्टिमिटर स्क्वायर है। यसको एरिया कति भइदियो? 60 centimeter square. अब जब कि यो 12 सेन्टिमिटर छ, स्क्वायर बेस्डको साइडको लेन्थ कति दिएको छ? 12 सेन्टिमिटर। त यो पनि 12 छ, यो पनि 12 छ, यो पनि 12, यो पनि 12। त एक साइडको यदि हामी यही साइडको निकाल्यो भने यो कति भइदियो हाम्रो? 12 सेन्टिमिटर भयो। अब कुनै पनि ट्रायङ्गलको एरिया निकाल्दाखेरि हामी के लेख्छौँ? यो हाइट भयो यसको स्ल्यान्ट हाइट है, अनि यो के भयो? बेस।
यो के भयो? बेस। त हामी यसको ट्रायङ्गलको एरिया के पढेका छौँ? Half of the base into height. त बेस कति छ यसको? 12 सेन्टिमिटर भइदियो। स्ल्यान्ट हाइट चाहिँ हामीलाई थाहा छैन। Slant height is represented by L. त हामी के लेख्छौँ? एरिया अफ वान ट्रायङ्गलको के हुन्छ? Half of the base into slant height. कति भयो? यो 60 को 60 नै भइदियो। हामी यसको ठाउँमा एरिया अफ वान ट्रायङ्गल, एउटा ट्रायङ्गलको एरिया, एक साइडेडको ट्रायङ्गलको एरिया हामी के लेख्छौँ? Half of the base into slant height. Slant height भनेको यो, अर यो डिभाइडमा छ, उता गयो भने के हुन्छ? मल्टिप्लाईमा भइदिन्छ। त हामी के लेखौँ? 60 इन्टु 2 लेखिदिउँ। यहाँ के बाँकी बच्यो? बेस। बेस कति छ हाम्रो? 12। त के लेखौँ? 12 into slant height or L equal to कति भइदिन्छ? मल्टिप्लाईमा छ, उता गयो भने के हुन्छ? डिभाइड भइदिन्छ। त 12 5 जा, 5 2 जा 10। त स्ल्यान्ट हाइट कति आयो? 10। स्ल्यान्ट हाइट कति आइदियो? स्ल्यान्ट हाइट आइदियो 10। स्ल्यान्ट हाइट कति आइदियो? स्ल्यान्ट हाइट आइदियो, यो आइदियो कति? स्ल्यान्ट हाइट आइदियो 10। अहिलेसम्म हामीलाई के भन्छ निकाल्नलाई? भोल्युम भन्छ निकाल्नलाई। भोल्युमको फर्मुला के छ? 1/3 base area into height. हामीलाई अहिलेसम्म हाइटको अतो पतो छैन। त हामी फाइनली एउटा ट्रायङ्गलको सर्फेस एरिया दिएकोबाट हामी स्ल्यान्ट हाइट निकाल्यौँ। स्ल्यान्ट हाइट निकालिसकेपछि यो दिएको छ। अब हामी के गर्छौँ? हाइट निकाल्छौँ। हाइट यसरी गर्छौँ है, अनि यसलाई यसरी जोड्छौँ। त यो पोइन्ट पी भयो, यो ए भयो, यो बी भयो, यो 90 डिग्री हुन्छ। अब यो जुन 12 सेन्टिमिटर छ, 12 सेन्टिमिटरको आधी के हुन्छ? बिए है, किनभने यसको आधी लाइन यो हुन्छ है। 12 छ भने यो के भइदियो? 6 भइदियो। एल इक्वल टु भर्खर कति निकाल्यो हामी? 10 निकाल्यो। त अब हामी हाइट मजाले निकाल्न सक्छौँ। यो हाइट मजाले निकाल्न सक्छौँ है। त अब के लेख्न सक्छौँ हामी? इन ट्रायङ्गल, कुन ट्रायङ्गल छ? पिबिए। पिबिए यसमा के छ? 90 डिग्रीको अपोजिट के छ? Slant height. त यो के भइदियो? हाइपोटेनस। हाइपोटेनस भनेको पिए को होल स्क्वायर इक्वल टु हाइपोटेनसको स्क्वायर इक्वल टु के हुन्छ? पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। त पिबी को स्क्वायर प्लस बिए को होल स्क्वायर। पिए कति छ? पिए छ 10, स्ल्यान्ट हाइट 10। पिबी कति छ? पिबी हाइट भइदियो। पिए कति छ? 6 भइदियो है। त or 100 minus 36 equal to के हुन्छ? H square. Or 64 equal to के हुन्छ? H square. Or H equal to के भइदियो? Root under 64 equal to 8 centimeter. अब बेस एरिया निकालौँ है। त भोल्युमको फर्मुला के छ? Base area. Base area कसरी निकाल्ने? त यहाँ लेखौँ, बेस एरिया चाहिँ हामी यहाँ निकालौँ है। ल हेर त, बेस कति छ? बेस एरिया यति निकाल्नु पर्यो भने बेस एरिया, बेस के को छ? स्क्वायरको छ, छ कि छैन? जबकि ए इक्वल टु के छ? ए को एउटा साइड कति छ? 12 सेन्टिमिटर। बेस एरिया भनेको के हो? स्क्वायर छ, त एल स्क्वायर हुन्छ। के हुन्छ? L square. एलको ठाउँमा के लेखेको छौँ हामी? ए। त के हुन्छ? ए स्क्वायर। मतलब 12 इन्टु 12 कति भयो? 144 centimeter square. Volume निकालौँ। भोल्युमको फर्मुला के छ? 1/3 into base area into height. 1/3, base area कति छ? 144। हाइट कति छ? हाइट हामी भर्खर कति निकाल्यौँ? 8। यसलाई कट गरौँ। 3 चौका 12, 3 अठे, 3 चौका 12, 3 अठे 24। अब यसलाई अठी अठी 64, 8 चौक 32 छ। भोल्युम निस्क्यो। तिमीलाई इक्जाममा जहिले पनि यस्तै अलिकति अलिकति ट्विस्टेड क्वेसनहरू सोध्छन् है। भोल्युम भनेको, अब भोल्युम भनेको हामी के पढाएको छौँ पिरामिडको? 1/3 into base area into height. त तिमीलाई सिधा थोरै सोध्छ कि बेस एरिया यति छ बाबु, हाइट यति छ, भोल्युम चाहिँ निकाल भनेर सोध्दैन।
है। तिमीलाई जहिले यस्तै कम्प्लिकेटेड अलिकति ट्विस्टेड हुन्छ है, कहिलेकाहीँ ट्रायङ्गलको एरिया दिएको हुन्छ, कहिलेकाहीँ के हुन्छ भने बेस एरिया दिएको हुन्छ है। त मुख्य चिज के छ, मुख्य चिज हामीले कन्सेप्ट बुझ्नुपर्नेछ। त्यसपछि बाँकी जति चिजहरू छन् त्यो त म्याथको हिसाबलाई एक प्रकारले एउटा गेम सम्झिने है, एउटा गेम सम्झिने। कहिलेकाहीँ अब जस्तो कि यहाँ area of the four triangle 240 दिएको छ, यो त दिनुपर्ने थिएन, एउटा स्ट्रेट फोरवर्ड सिधा सिधा यदि कुरा गर्छौँ भने यो त हामीलाई नदिनु पर्ने हो, हो कि होइन? तर किन दिइयो? अब योबाट तिमी कसरी सल्भ गर्न सक्छौ त? चारवटा ट्रायङ्गलबाट एउटा ट्रायङ्गल निकाल्यो, एउटा ट्रायङ्गलको फर्मुला लगायो, बेस हामीलाई दिएको छ त हामी स्ल्यान्ट हाइट निकाल्यो, स्ल्यान्ट हाइट निकालिसकेपछि बेस दिएको छ, बेसको आधी भित्रको एउटा साइड बिए निस्कियो। अब बल्ल हामी यहाँबाट के निकाल्छौँ? हाइट निस्कियो है त है। र बेस एरिया यहाँ निस्क्यो अनि volume base area into height गर्यो। त मुख्य मुद्दा के छ यहाँ? यहाँ जुन हामी हाइट इक्वल टु 8 सेन्टिमिटर निकाल्यौँ नि, बेस एरिया त हामी सुरुमा पनि निकाल्न सक्थ्यौँ, तर मुख्य हाम्रो हाइट छ नि, किनभने भोल्युमको फर्मुला के छ? 1/3 base area into height. Height हामी कसरी निकाल्ने त? हाइट निकाल्नलाई हामीले के गर्नु पर्यो? यस्तै अलिकति उटपटाङ क्वेसनहरू आइरहेको हुन्छ है। यसमा के छ भने हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो, फर्मुला कण्ठस्थ गर्नु पर्यो, क्वेसनलाई स्लो मोसनमा पढ्नु पर्यो, एकचोटि होइन चारचोटि पढ्ने पहिला। र मेन्सुरेसनको क्वेसन सल्भ गर्दाखेरि सबभन्दा पहिलो कुरो है, सबभन्दा पहिलो कुरो डायग्राम। डायग्राम अनिवार्य। डायग्राम यदि बुझ्यौ भने, डायग्राम यदि तिमीले बनाउन सक्यौ भने 80% प्रब्लम सल्भ भइदिन्छ है। सी म्याथमा अथवा मेन्सुरेसनमा डायग्राम यदि बनाउन सक्यो भने 80% प्रब्लम के हुन्छ? आफै अटोमेटिक सल्भ भइदिन्छ। त सबभन्दा पहिला डायग्राम। डायग्राम कति बेला बुझ्छौ तिमी? जति बेला क्वेसन है, क्वेसनलाई के गर्नु पर्यो? एकदम स्लो मोसनमा बिस्तारै अर्थ आउने गरी चाहिँ पढ्नु पर्यो। इङ्ग्लिसमा बुझेनौ नेपालीमा पढ है। टेन्सेटमा प्र्याक्टिस बुकहरूमा के हुन्छ भने दुइटै ल्याङ्ग्वेजमा आउँछ। त क्वेसनलाई स्लो मोसनमा पढ्ने, डायग्राम बनाउने है। र त्यसपछि के छ? फर्मुला। फर्मुला कुन लाग्छ त्यो लेख्ने। अब कुन भेरिएबल दिएको छ, कुन भेरिएबल दिएको छैन, त्यसपछि चाहिँ के गर्ने हो? Find the variable, find the variable है, भेरिएबल पत्ता लगाउने। एन्ड फाइनली लास्टमा भेरिएबल पत्ता लगाइसकेपछि होइन, फाइन्ड the answer. त्यसपछि बल्ल हामी कहाँ जान्छौँ? आन्सरमा चाहिँ जान्छौँ है। त यो हाम्रो के भयो? Problem related with volume. Next चाहिँ हाम्रो problem related with lateral surface area, total surface area हामी चाहिँ गर्छौँ है त।